सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
It's magical, indescribable, uplifting the feel, the taste, sensation, an idea that travel should be brilliant. Enjoy the heaven's day with luxurious and modern amenities. Together, your need. Be charmed by the appeal of something new. Your home away from home. Hotel Safi, best hotel of its class. Dhangadi, Kailali, Nepal.
दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी 7 नम्बर प्रदेश अर्थात् यस अन्तर्गत पर्ने सुदूरपश्चिमाञ्चलको पहाडी जिल्ला डडेलधुराका प्राकृतिक सौन्दर्यताका विषय, सांस्कृतिक सम्पदाहरू, कला र धर्मसँग जोडिएका विविध विषयवस्तु लिएर आएका छौं। खास गरी डडेलधुराका सम्भावनाहरूलाई उजागर गर्नका लागि डडेलधुरा उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवको विषयमा आजको यो श्रृङ्खला केन्द्रित रहनेछ। डडेलधुरा खास गरी प्राकृतिक सौन्दर्यताका दृष्टिकोणले मात्रै महत्वपूर्ण छैन। कला, धर्म, संस्कृति, पुरातात्विक सम्पदा, जल सम्पदा, खनिज अनि जडीबुटी यी यावत हिसाबले पनि महत्वपूर्ण छ। यिनै सम्भावनाहरूलाई उजागर गर्नका लागि यही मंसिर 3 गतेदेखि डडेलधुराको टुणीखेलमा भव्यताका साथ महोत्सव आयोजना भइराखेको छ। यो विषयमा प्रवेश गर्नेछौँ, त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबर।
नेपालको शान्ति, समृद्धि र विकासका लागि हिन्दू राष्ट्रको विकल्प नरहेको हिन्दू धर्मका गुरू शंकराचार्य नरेन्द्र नन्द सरस्वती महाराजले बताएका छन्। धनगढ़ीको खुल्ला मञ्चमा आयोजना गरेको धर्मसभालाई सम्बोधन गर्दै हिन्दू धर्मका गुरू शंकराचार्यले यस्तो बताएका हुन्। नेपालमा संविधान संशोधनको चर्चा चलिरहेका बेला सबै हिन्दू धर्मप्रति आस्था राख्ने व्यक्तिहरू एकजुट भई दबाब दिएर नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि एकजुट हुन आग्रह गरेका छन्। नेपालका साधु सन्तहरूलाई समेत हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि एक हातमा माला र अर्को हातमा भाला बोक्नु परे पनि तयार रहन आग्रह गरेका छन्। धनगढ़ीको खुला मञ्चमा आयोजना गरिएको धर्मसभामा विभिन्न क्षेत्रहरूबाट हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूको सहभागिता रहेको थियो। सभा अघि धनगढ़ी चौराहाबाट रथयात्रा सहित खुल्ला मञ्चसम्म र्याली आयोजना गरिएको थियो।
दर्शकवृन्द, डडेलधुरा उद्योग वाणिज्य संघको आयोजनामा यसपालि पनि डडेलधुराको टुणीखेलमा भव्यताका साथ महोत्सव आयोजना भइराखेको छ। मंसिर 3 गतेदेखि सुरु भएको महोत्सव मंसिर 13 गतेसम्म सञ्चालन हुनेछ। यसरी डडेलधुरा जिल्लाका जति पनि सम्भावनाहरू छन्, चाहे ती प्रकृतिका सम्भावना हुन् चाहे संस्कृतिका, यी यावत सम्भावनाहरूलाई उजागर गर्नका लागि उद्योग वाणिज्य संघले यसपालि पनि महोत्सवको आयोजना गरेको छ। महोत्सव भव्यताका साथ धुमधामका साथ सञ्चालन भइराखेको छ डडेलधुराको टुणीखेल। दर्शकवृन्द, अहिलेको 7 नम्बर प्रदेश अन्तर्गत पर्ने सुदूर पश्चिमाञ्चलको पहाडी जिल्ला डडेलधुरा प्राकृतिक सुन्दरता, कला, संस्कृति, धर्म, पुरातात्विक सम्पदा लगायतका यावत सम्भावनाहरूले भरिपूर्ण एउटा महत्वपूर्ण क्षेत्र हो। डडेलधुराको उग्रतारा मन्दिर, घटालथान, शिखर, भागेश्वर, परशुराम जस्ता थुप्रै धार्मिक स्थलहरू धार्मिक पर्यटनको पर्खाइमा बसिराखेका छन्। उग्रतारा भगवतीको मन्दिर त यो देशकै एउटा महत्वपूर्ण धार्मिक स्थल हो। अर्कोतिर महत्वपूर्ण भइकन पनि ओझेलमा परिराखेको परशुराम क्षेत्र पनि उत्तिकै महत्व राख्दछ धार्मिक रूपमा। शिखर जो लाटा गन्यापको एउटा महत्वपूर्ण स्थल मानिन्छ, महाभारत श्रृङ्खला बीचमा पर्ने शिखर र तालको लेक पनि यो क्षेत्रका धार्मिक र प्राकृतिक महत्वका सम्पदाहरू हुन्। अर्कोतिर डडेलधुरा जिल्लाको सदरमुकाम बाग बजारको शिरमा रहेको अमरगढी किल्ला पनि इतिहासको एउटा जीवन्त दस्तावेज हो, जसले प्राचीन इतिहासको झझल्को दिइराखेको छ। यसैगरी डडेलधुरा जिल्लाकै अजयमेरी कोट पुरातात्विक सम्पदाको अर्को एउटा उदाहरण हो, जसले 22-24 राज्यकालको इतिहासको झझल्को दिइरहेको छ। पुरातात्विक हिसाबले अत्यन्तै महत्वपूर्ण राख्ने अजयमेरु कोट भत्किँदै जीर्ण बन्दै गइराखेको छ, तर पुरातात्विक विभागको दृष्टि यतातिर पर्न सकेको छैन। यसैले यस्ता थुप्रै सम्पदाहरूले भरिपूर्ण छ डडेलधुरा जिल्ला। सांस्कृतिक हिसाबले, प्राकृतिक हिसाबले अत्यन्तै महत्वपूर्ण क्षेत्र। यसै सन्दर्भमा यिनी सम्भावनाहरूको विकासका लागि यस क्षेत्रका बासिन्दाले पटक पटक सरकारसँग आग्रह गरिसकेका छन्।
मैले उठाउने प्रमुख एजेन्डा भनेको दुईटा छ सुदूरपश्चिमको लागि। नम्बर 1 मानसरोवर कैलाश, जुन रुट यहाँले भने जस्तै जुन रुट यो सुदूरपश्चिमबाट सञ्चालन गरिदिने हो भने यसको नाका भनेको दार्चुला र बझाङ हुन्छ। यो भनेको हजुरको सबैभन्दा छोटो रुट हुन्छ मानसरोवर कैलाशको लागि। मलाई लाग्छ जस्ट because of Mansarovar है, मानसरोवरको कारणले गर्दा नेपालको अर्थतन्त्रमा धेरै ठुलो फरक आउन सक्छ। जब करोडौँ पर्यटकहरूले यो रुट युज गर्नुहुन्छ र मानसरोवरको दर्शनको लागि जानुहुन्छ, यो ठाउँको बिजनेस होइन, यो ठाउँमा फर्स्ट आउँछ, डेफिनेटली फर्स्ट आउँछ।
केही विकासका प्रक्रियाहरू अगाडि पनि बढेका छन्, तर सोचे जस्तो विकास अझै पनि हुन सकेको छैन डडेलधुरामा। जिल्ला सदरमुकामको विकासलाई मात्र हेरेर सिंगो डडेलधुरा जिल्ला नै विकासमा अगाडि छ भन्नु न्यायसंगत नहोला कि? किनकि अझै पनि दूरदराजका क्षेत्र, त्यहाँका बासिन्दाहरूको अवस्था दयनीय छ। जे होस्, डडेलधुरा अत्यन्त सुन्दर क्षेत्र हो प्राकृतिक रूपमा, अन्य सम्भावनाका दृष्टिकोणले पनि। यसैले यिनै सम्भावना उजागर गर्नका लागि डडेलधुरा उद्योग वाणिज्य संघको आयोजनामा डडेलधुराको टुणी खेलमा महोत्सवको आयोजना गरिएको छ। मंसिर 3 गतेदेखि सञ्चालन भएको यो महोत्सवलाई सुदूरपश्चिमाञ्चल क्षेत्रीय महोत्सवको नामाकरण गरिएको छ। खास गरी यस क्षेत्रका सम्भावनाहरू, यस क्षेत्रका मागहरूलाई सरकारसम्म पुर्याउनका लागि डडेलधुरा उद्योग वाणिज्य संघको पहलमा, डडेलधुरा उद्योग वाणिज्य संघको नेतृत्वमा महोत्सवको आयोजना भइराखेको छ। महोत्सव मंसिर 13 गतेसम्म सञ्चालन हुनेछ। 11 दिनसम्म सञ्चालन हुने यो सुदूरपश्चिमाञ्चल क्षेत्रीय महोत्सवको अवलोकनका लागि गाउँ गाउँबाट, टाढा टाढाबाट दर्शकहरू आइरहेका छन्। यस क्षेत्रको कृषि, पर्यटन, जलसम्पदा, जडीबुटी, खेलकुद, संस्कृति लगायतका यावत सम्भावनाहरूमा सरकारको ध्यान जाओस् र ती सम्भावनाहरूले विकासको स्वरूप पाउन् भन्ने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको हो। महोत्सवको आकर्षणका रूपमा यस क्षेत्रका कला, संस्कृति, वेशभूषा, कृषि उत्पादनहरू, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति लगायतका विषयहरू रहेका छन्।
ए कति राम्रो तान्छु म आवाज, हेर्नु त। हे आजकल मेरो के बसो बानी, पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने।
गत वर्षदेखि डडेलधुरा उद्योग वाणिज्य संघले यही टुणे खेलमा महोत्सव आयोजना गर्दै आइराखेको छ। महोत्सवको उद्घाटन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए। यसरी महोत्सव धुमधामका साथ सञ्चालन भइरहेको छ। स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुतिले दर्शकहरू रमाइरहेका छन्।
कलाकार, ठुल्ठुला कलाकारहरूको देउडा पनि सुन्यौँ, नाच पनि सुन्यौँ, धेरै राम्रो लागेको छ, राम्रो भएको छ हाम्रो डडेलधुरामा।
उसै पनि सुन्दर पहाडी जिल्ला डडेलधुराको दर्शनका लागि देशका विभिन्न भागबाट पर्यटकहरू यहाँ आउने नै गर्छन्। यसैबीच महोत्सवको आयोजना भएपछि त डडेलधुराको झनै आकर्षण बढेको छ। विगतदेखि डडेलधुरा उद्योग वाणिज्य संघको पहलमा सञ्चालन हुँदै आएको महोत्सवले पक्कै पनि यस क्षेत्रका सम्भावनालाई उजागर गर्ने प्रयास गरेको छ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सुदूरपश्चिमाञ्चल क्षेत्रीय महोत्सवको चर्चा गर्नेछौँ र उक्त विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ डडेलधुराका वरिष्ठ उपाध्यक्ष भोजराज भट्ट। स्वागत छ यहाँलाई कार्यक्रम सम्बोधनमा।
धन्यवाद।
महोत्सव सञ्चालन गरिरहनु भएको छ, यसको मुख्य उद्देश्य के हो भनिदिनुहोस् न।
डडेलधुरा महोत्सवको अभियान सुन्दर सुदूरपश्चिमको पहिचान भन्ने मूल नाराका साथ हामीले यो तेस्रो पटक डडेलधुरामा महोत्सवको आयोजना गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको यस क्षेत्रको आर्थिक गतिविधिलाई अगाडि बढाउनु हो। खास गरी सुदूरपश्चिमाञ्चल विकास क्षेत्र विभिन्न सम्भावना बोकेको विकास क्षेत्र अन्तर्गत पर्दछ र यहाँ थुप्रै जलस्रोत या वास्तवमा जलस्रोतको विकास होस् अथवा पर्यटनको विकास होस् अथवा खेलकुदको हिसाबले हेर्ने हो भने, सांस्कृतिक हिसाबले हेर्ने हो भने सबै क्षेत्रका हिसाबले यो विकास क्षेत्र सम्भावना बोकेको विकास क्षेत्र हो। तथापि राज्यको पहुँचबाट अझै पनि यो विकास क्षेत्रको त्यति विकास हुन सकेको छैन र यसका लागि हामीहरूले केन्द्रीय नेताहरूदेखि लिएर जिल्ला स्तरका नेताहरूलाई समेत यो महोत्सवमा अतिथिको रूपमा ल्याएर हामीले यहाँ चाहिँ उनीहरूलाई यस बारेमा, यो सुदूरपश्चिमको सम्बोधनको बारेमा हामीले चर्चा गराउने एउटा मुख्य उद्देश्य थियो भने दोस्रो उद्देश्य भनेको यहाँ जो सुदूरपश्चिमाञ्चलमा हाम्रा विभिन्न सांस्कृतिक परम्पराहरू छन् तिनीहरूलाई उजागर गर्नु पनि हाम्रो मुख्य उद्देश्य हो। त्यसै गरी यहाँको सांस्कृतिक पहिचान, यहाँको लोकल, यहाँको जो स्थानीय उत्पादन, कृषि उत्पादन र देश विदेशबाट उत्पादित भएका वस्तुहरूको प्रदर्शनी, यी पनि हाम्रा मुख्य उद्देश्य हुन्। डडेलधुरा उद्योग वाणिज्य सङ्घले यिनीहरूलाई उजागर गर्नको लागि हाम्रो तेस्रो पटक मङ्सिर 3 गतेदेखि 13 गतेसम्म हामीले यो महोत्सवको आयोजना गरेका छौँ।
जुन तपाईँले यो महोत्सवलाई पर्यटनसँग जोड्नुभयो र यहाँको पर्यटकीय विकाससँग जोड्नुभयो, के छन् यहाँका पर्यटकीय विकासका सम्भावनाहरू के के छन् भनिदिनुहोस्।
हो, वास्तवमा सुदूरपश्चिमाञ्चलमा पर्यटकीय विकासका लागि थुप्रै सम्भावना बोकेका ठाउँहरू छन्। या धार्मिक पर्यटकीय हिसाबले होस् अथवा अनि यो व्यापारिक पर्यटकीय हिसाबले होस् अथवा तपाईँलाई म के भन्छु भन्दा यहीँनिर नजिकैको हाम्रो खप्तड क्षेत्र छ जहाँ चाहिँ पूर्वाधारको हिसाबले मान्छेहरू हिँडेर जान्छन्। त्यहाँ चाहिँ यदि राज्यको पहुँच पुग्छ र राज्यले चाहिँ त्यसमा ध्यान दिन्छ भने त्यहाँ चाहिँ यदि यातायातको विकास गर्ने हो, बिजुली पानी सबैको विकास गर्ने हो भने त्यहाँ थुप्रै पर्यटकहरू आउँथे, हाम्रा पर्यटकीय क्षेत्रहरूको विकास हुन्थ्यो र यहाँको आर्थिक गतिविधि बढ्थ्यो। र यसमा अझै पनि हाम्रो पहुँच पुग्न सकेको छैन र यसलाई पुर्याउनुपर्छ भन्ने हाम्रो यो महोत्सवले अझै पनि यसलाई उजागर गर्नुको लागि हामीले यो महोत्सवको आयोजना गरेका छौँ।
जुन यहाँको पर्यटकीय स्थल छ, जस्तो उग्रतारा मन्दिर र सुदूरपश्चिमकै ठुलो शक्तिपीठको रूपमा लिइन्छ, घटाल बाबा र हाम्रो अमरगढी किल्ला भनेर पनि चिनिन्छ। यीसँगै यो महोत्सवसँगै यिनीहरूको विकासका लागि तपाईँले कसरी पहल गरिरहनु भएको छ र तपाईँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यो पर्यटकीय विकासको लागि चाहिँ कसरी अगाडि बढिरहनु भएको छ?
हामीले यो पर्यटकको विकास गर्नुपर्छ र यस क्षेत्रको विकास हुनुपर्छ भनेर केन्द्रीय रूपमा चर्चित हाम्रा आदरणीय व्यक्तित्व शेरबहादुर देउवाजीलाई हामीले यहाँ प्रमुख अतिथिको रूपमा निम्त्याएका थियौँ र उहाँसँग थुप्रै हाम्रा यस जिल्ला र केन्द्रमा नेताज्यूहरूलाई पनि हामीले यस ठाउँमा उभ्याएका थियौँ र उहाँहरूसँग हामीले यी सबै पर्यटकीय क्षेत्रको विकास कसरी गर्न सकिन्छ, यस क्षेत्रको आर्थिक विकास कसरी गर्न सकिन्छ भनेर हामीले ती विषयलाई चर्चामा ल्याउनको लागि पनि हामीले यो आयोजना गरेका थियौँ। साँच्चै हो भन्ने भने अजयमेरुकोट, उग्रतारा, घटाल बाबा हामीसँग थुप्रै धार्मिक स्थलहरू छन्, तिनीहरूमा अहिले बाटो त पुगेको छ तर खास सडक पिच नभएका थुप्रै कामहरू अझै पनि बाँकी छन् र तिनीहरूलाई अझै पनि उजागर गरेर यस क्षेत्रमा पर्यटकीय विकास गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ।
अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ आम यो सुदूरपश्चिमवासी र डडेलधुरावासीहरूलाई के भन्न चाहनुहुन्छ?
र हामी यो नियमित रूपमा क्षेत्रीय महोत्सवहरूको आयोजना गर्दैछौँ र यो उद्योग वाणिज्य सङ्घहरूले गर्दैछन्, देशभरिमा गर्छन् र हामीले पनि यो डडेलधुरा जिल्लामा गर्दैछौँ। र डडेलधुरा जिल्ला वास्तवमा सातवटा पहाडी जिल्लाहरूको एउटा केन्द्रबिन्दुमा रहेको छ र यो प्रवेशद्वारमा रहेको जिल्ला भएको हुनाले हामीहरूले यी पर्यटकीय स्थल, जलस्रोतको विकास, नजिकैको हाम्रो यदि सेती नदी छ, यतापट्टि हाम्रो महाकाली नदी छ, यिनीहरूबाट पनि पञ्चेश्वर जो बहुउद्देश्य छ योजना छ, यी यो योजनाहरूलाई हामीले केन्द्रसम्म पुर्याउन सक्यौँ र यस क्षेत्रको विकास गर्न सक्यौँ। र साँच्चीकै हेर्ने हो भने जो कृषिको क्षेत्रको हामीले कृषिमा उत्पादनहरूलाई बढाउँदै लग्न सक्यौँ, कृषि उद्योगहरू, जडीबुटीका उद्योगहरू हामीले खोल्न सक्यौँ र नजिकैको हाम्रो बझाङ को जो नाका छ त्यो क्षेत्रलाई हामीले चाहिँ खोल्न सक्यौँ भने धार्मिक पर्यटकीय हिसाबले पनि यो क्षेत्र अति नै महत्त्वपूर्ण हुन्थ्यो। र वास्तवमा हामी कुन अवस्थामा छौँ भन्दाखेरि जसरी एउटा कस्तुरीले आफ्नो सुगन्धलाई थाहा नपाइकन जङ्गलभरि भौतारिरहेको हुन्छ, उस्तै गरी हामीहरू यो सुदूरपश्चिमाञ्चलवासीहरू यसरी नै भौतारिरहेको, हामीसँग प्रशस्त सम्भावना हुँदाहुँदै पनि हामी भौतारिरहेका छौँ। र यी कुराहरूलाई उजागर गर्न र केन्द्रसम्म यी हाम्रा समस्याहरूलाई पुर्याउनको लागि हामीहरूले यस्ता योजना आयोजनाहरू गरेर हामीले केन्द्रसम्म पहुँचमा पुर्याउनुपर्छ यी कुराहरूलाई भन्ने हामीहरूले अन्तिम यी हाम्रो यहाँवासीहरूलाई म भन्न चाहन्छु।
र हामीसँग हुनुहुन्छ डडेलधुरा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष दीपक महता। तपाईँले जुन यो महोत्सव लगाइराख्नु भएको छ उद्योग वाणिज्य सङ्घले, यो महोत्सव लगाउँदै गर्दा यसको व्यवहार र व्यवस्थापन कसरी मिलाइराख्नु भएको छ?
हामीले तमाम सङ्घ संस्थाहरू जस्तो तपाईँको चाहिँ केन्द्रतिर सञ्चार मन्त्रालय, पर्यटन बोर्ड अनि कृषिसँग सम्बन्धित विभागहरूदेखि लिएर डडेलधुराका कृषि, रिजम अनि घरेलु, जिल्ला विकास समिति, नगरपालिका अनि यहाँका ठुल्ठुला व्यापारी व्यवसायहरूदेखि लिएर सम्पूर्ण राजनीतिक दलहरूसँग हामीले आर्थिक व्यवस्थाहरू जुटाएका छौँ, आग्रह गरेका छौँ, उहाँहरूले सहयोग गर्नुभएको छ। र यी तमाम सहयोग अनि त्यसपछि हाम्रो यो मेला व्यवस्थापनमा मेलाको सिलसिलामा स्टलहरूबाट अनि केही पैसा टिकटहरूबाट गरेर हामी यो मेलाको व्यवस्थापन गरिरहेका छौँ।
जुन व्यवस्थापनको कुरा गर्नुभयो र यो महोत्सव लगाउँदै गर्दा विभिन्न किसिमका कठिनाइहरू पनि आउने गर्छन् र यी कठिनाइहरूको लागि यहाँको राजनीतिक दलले तपाईँ उद्योग वाणिज्य सङ्घप्रतिको दृष्टिकोण चाहिँ कस्तो छ?
एकदम सकारात्मक छ। यहाँका सम्पूर्ण राजनीतिक दलहरूले हामीलाई सुझाव, सल्लाह, आर्थिक कलेक्सनका कुराहरूदेखि लिएर तमाम यो भौतिक निर्माणका कुराहरू, सरसल्लाहहरू र विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसनका कुराहरूदेखि लिएर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई एउटा तमाम खालको सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र हामीसँग हुनुहुन्छ डडेलधुरा उद्योग वाणिज्य सङ्घका सचिव खेमराज अवस्थी। के छ स्टलको विषयमा बताइदिनुहोस् न।
स्टल अब सबै किसिमका स्टलहरू राखिएका छन्, अटोमोबाइल्सहरू, फेन्सी आइटम, इलेक्ट्रोनिक्स आइटम अनि कृषिजन्य यहाँका उत्पादनहरू, स्थानीय उत्पादनहरू, स्थानीय परिकारका उत्पादनहरू यहाँ स्टलमा राखिएको छ। गत वर्षसम्म स्टलको अवस्था एकदमै राम्रो देखिएको छ, स्टल राम्रो छ एकदम।
के छ स्टल राखिसकेपछि उनीहरूको व्यापार कस्तो चलेको छ, के भन्नुहुन्छ स्टलकर्ताहरू?
अब स्टलकर्ताहरूलाई सोद्धाखेरि राम्रो स्टलको दैनिक बिक्री राम्रो देखिएको छ। उहाँले एकदम सर्वसुलभ तरिकाले दिनुभएको छ, एकदम राम्रो भएको छ।
हुन्छ, धन्यवाद यहाँलाई। हामी कुराकानीकै क्रममा छौँ। हामीसँग हुनुहुन्छ डडेलधुरा उद्योग वाणिज्य सङ्घका महासचिव दिजराज भट्ट। जुन डडेलधुराको विभिन्न किसिमको पर्यटकीय र यहाँको धार्मिक सम्भावना हुँदाहुँदै पनि किन यी सम्भावनाहरू चाहिँ पुरा हुन सकेका छैनन्?
देशको सङ्क्रमणकालीन स्थिति, भौतिक पूर्वाधारको विकास नहुनु र राज्यको लागि न्यून केन्द्र स्तरमा विभिन्न राजनीतिक दलका नेताहरूले खासै चासोका साथ यस क्षेत्रलाई हेर्न नसक्नु हाम्रो विडम्बना हो। पश्चिम सेती जलविद्युत आयोजना, बहुउद्देश्य पञ्चेश्वर योजना हालसम्म पनि सुचारू हुन नसक्नु, जसका कारण तमाम उद्योग धन्दाहरू खोल्न नसक्नुले सुदूरपश्चिममा आर्थिक गतिविधि न्यून हुन गएका छन्। समयमै प्रमुख राजनीतिक दल एवं राज्यले यस क्षेत्रको विकासका लागि जलस्रोतको विकास अपरिहार्य रहेको छ। साथै विभिन्न पर्यटक स्थलहरूसम्म बाटो, पानी, विद्युत सञ्चारका विकास नभएका कारण पर्यटक गन्तव्यहरू पनि ओझेलमा परेका छन्। यसतर्फ राज्यको ध्यान जान सके मात्र हाम्रा सम्भावनाहरू साकार हुनेछन्।
जुन अहिले यो क्षेत्रको समग्र विकासका लागि, धार्मिक यहाँको पर्यटन विकासका लागि गत वर्षदेखि निरन्तर रूपमा महोत्सव पनि लगाइराख्नु भएको छ र जुन यस वर्षको चाहिँ जो क्षेत्रीय स्तरको महोत्सव छ, यो महोत्सव लाग्नुको उद्देश्य के हो, किन चाहिँ तपाईँहरूले उद्योग वाणिज्य सङ्घको पहलमा महोत्सवको आयोजना गर्नुभएको?
हामीले यस महोत्सव मार्फत सुदूरपश्चिम क्षेत्रमा रहेका कृषि तथा घरेलु उत्पादनलाई विशेष महत्त्वका साथ अगाडि बढाई कृषि, पर्यटन, जडीबुटी, खेलकुद तथा जलविद्युतको विकास र विस्तारका लागि विशेष महत्त्व दिएका छौँ। सँगसँगै यस क्षेत्रको समग्र विकासका लागि स्थानीय उद्यमीद्वारा उत्पादित वस्तुहरूको खरिद बिक्री तथा प्रचार प्रसारलाई महत्त्व दिएका छौँ।
तपाईँको यो जुन स्टलहरू छ, यो स्टलमा चाहिँ कस्ता किसिमका स्थानीय उत्पादनहरू राख्नुभएको छ?
हाम्रो यो महोत्सवको भित्र रहेका स्टलहरूमा कृषिबाट यहाँको लोकल उत्पादन रहेका छन् अनि लघुबाट जस्तो मह छ, अचार छ, अन्य किसिमका छन्। अनि यहाँको यो स्टलहरूमा यो देशभरिबाट आएका उद्यमी व्यवसायीहरूका घरेलु तथा विदेशी उत्पादनहरू पनि हाम्रो स्टलमा छन्। यहाँको उपभोक्ताहरूले सुलभ होस् र व्यापार प्रवर्धन होस् भन्ने उसले हामीले यहाँ स्टलमा सामान मगाएका छौँ। र अहिले यहाँका स्टलहरू हामीसँग 200-250 स्टल छन्, सबै भरिभराउ छन्।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
डडेलधुरा उद्योग वाणिज्य सङ्घले अहिले जो सुदूरपश्चिम क्षेत्रीय महोत्सव लगाएको छ त्यो मलाई साह्रै मन परेको छ, किनभने यहाँको स्थानीय स्तरको जुनसुकै पनि चिजवस्तुहरू, उद्योगहरू अनि हर कुरा स्थानीय स्तरको यसमा प्रदर्शनी भइरहेको छ र विभिन्न किसिमका राष्ट्रिय कलाकारहरूको पनि प्रदर्शनी भइराखेको छ। हामीलाई खुसी लागेको छ। आगामी दिनहरूमा पनि यस्तै महोत्सव लागिरहोस् भन्ने हामीले आशा पनि लिएका छौँ र उद्योग वाणिज्य सङ्घ डडेलधुरा शाखालाई धन्यवाद दिन चाहन्छौँ यो महोत्सवको लागि र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै महोत्सव लागोस् भन्ने चाहन्छु।
हवस् त सहकर्मी हिक्मत सिंह, हरिश विक र विवेक नागरिक सहित मलाई पनि आजको यो कार्यक्रमबाट बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।